ल, अब मेरो भोट चाहिँ हालिसकेँ। अब बुढीको भोट हाल्नु जानुलाई राम्चे जानु लाग्यो। के छ यता फर्क्यौ त, यहाँ
म रिसाएको छु क्या।
यता फर्क्यौ न है। राम्चे जानुलाई रिसाउने, यस्तो हिँड्नु पाउनु घुम्नु पाउनु झन् कति खुसीको कुरा हो।
कसैले बुढीलाई पनि छुट्याउँछन्, कसैले बुढीलाई पनि छुट्याउँछन्।
कि अर्कोको बुढी भएछौ र तिमी? खुसुक्क। मेरो बुढीका त यहीँ हुनुपर्ने हो, अर्को कुन चाहिँको बुढी भएछौ कि क्या हो?
ल पुरा म काफल डाँडाबाट राम्चे गएँ रे भन्नु।
ल, पहिला हामीले चरा लहर्ने ठाउँहरू यस्तो छन्। स्कुल चाहिँ ऊ पर स्कुल जाँदा
यसलाई तपाईँहरूले के भन्नुहुन्छ हेर्नु त, हामीले यसलाई टिमिला भन्छौँ कि टिमिला
कोप्पाको भाइ हो
खोपाको भाइ हो।
यो चाहिँ, सुदीप भान्जीहरूको माइत
यो टिमिला भन्छौँ क्या हामीले यसलाई। यो पाक्यो भने भित्र मह जस्तो गुलियो हुन्छ।
हो। खानु मिल्छ यो?
अँ
खै पहिला हामी यहाँ आउँदा बस्दा थिएन
सानो सानो कलिलो खायो भने मिठो हुन्छ।
र त्यस्तो। ए टिमुर हेर, टिमुर हो यस्तो भनेको क्या?
कुन हो?
यो ठुलो झाङ छ नि, ए कति ठुलो झाङ हो यो।
अँ कहिले यो मरेको
होइन, पात अब पलाउनु सुरु भयो नि त।
बर्खामा हो?
अब पलाउँछ अब यो फलिसकेर। अनि यो ठुलो बाटो लाग्दो कि, कस्तो ठुलो बाटो लाग्दो दुगुर्थ्यौँ यहाँ। यो खोल्सा चाहिँ फेरि तर्साउने खोल्सा है, फेरि तर्साउने खोल्सा हो।
अँ तल जाने कि माथि?
राति हिँड्नु यति डर लाग्दो उपरबाट तल। ए दुगुर्थ्यौँ क्या रातभर भने चाहिँ गुद्रुङ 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 दुगुर्थ्यौँ। यो पैयाको रुख यो झम्म हुन्थ्यो, पैया पाक्ने खान्थ्यौँ क्या हामीले।
अँ
कस्तो डर लाग्थ्यो यार यति बेला। यहाँ त्यो दाई अस्ति आएको थियो नि, हितमन दाई भन्ने, उनीहरूको जग्गा हो यहाँ घर थियो।
कस्तो मजाले फुलेको। अँ
स्याउ ऊ त्यहाँ एउटा स्याउको बुट्टा छ अझै, स्याउै स्याउ थियो हुन्थ्यो यहाँ पहिलाको जमानामा।
किन स्याउ मासेको त स्याउ रोपे हुन्छ त अब बाजे छोड्नुभन्दा त के
खोइ कसरी मासियो त नि। अन्त यहाँ हेरौँ त, आमामा लालीगुराँस फुलेर लट्ठमै भएछ।
लालीगुराँस।
यहीँ देखेँ कि अघि भेनाहरूले दिदीहरूले क्या।
अँ दिदीहरूले कति साह्रो फुलेको
यो सिजन चाहिँ बेसी फुल्छ होला, जम्मै फुलेछ, यति मजाले फुलेछ।
राम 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 हेर्नु त झन् यहाँ त
अन्त ऊ हो त्यो स्याउ, हो त्यो स्याउ अझै छ गाँठे।
फुलहरू त आमामा।
त्यही त नि, कति मजाले फुलेको गुराँसले।
यो कसको पाता हो साग?
यता फेरि त्यही उसको होइन के अरे साइली भन्छ नि, हो त्यो तिनीहरूको
चित्रुको? ए उनीहरूको यो?
उनीहरूको भाइको दाइ भाइहरूको पर्छ यो।
ए
ऊ माथितिर थियो यो लत्किएर गएको कि यो सबै यो जमिनै लत्किएर गएर सबले छोडेको हो कि, स्कुलै त्यहाँ सारेको नि त।
अँ
यो सब बाटो त यस्तो भएछ। ऊ माथि माथि थियो यहाँनिर सबै जग्गा नै तल सरेर गएको
कसरी त्यस्तो भूकम्प आउँदाखेरि होला क्या
होइन, पहिरो गएर।
तल जरामा पहिरो गएको अरे
उता तलबाट तान्दै तान्दै गयो नि त, जमिन कमजोर भएर। त्यो उसहरूको हाम्रो चेन्तु चित्रहरूको जग्गा हो नि त त्यहाँ।
कुन?
ए यतातिर पर्छ डिलतिर।
तर एक काफल डाँडामा चाहिँ एउटा राम्रो कुरा चाहिँ घाम चाहिँ बिहानैबाट लाग्ने चाहिँ है, पानी
त्यो पनि हाम्रो यो चिनार यो एरियामा हो, पारिपट्टि लाग्न नि।
यो हो र
उतापट्टि धारापानीतिर लाग्दैन नि, त्यस्तो हुन्न नि, जाडो बेसी जाडो हुन्छ।
ए
यो हाम्रो यो चिनार थलथलेतिर चाहिँ पारिलो छ अलि पहिला त।
मजाले घाम लाग्ने क्या,
अन्त त्यहाँ यो पहिरो गएपछि सबैले छोड्यो कि यतातिर निकै मान्छे थियो के अरे।
डर लाग्ला नि त मान्छेलाई लान्छ भनेर।
लगेको लग्यो अनि वर्षैपछि लतरेको लतरे, अनि घरसर भत्काएर अनि मान्छे पुर्छन् अनि। यो चाहिँ ठुलो चौरो थियो, हामीले त्यो पिङहरू हाल्ने के के हाल्ने ठुलो चौरो थियो कि यो आँगन थियो।
अँ
दसैँ तिहारमा पिङ खेल्ने ऊ त्यही हो। हामी त्योभन्दा नि उतापट्टि यतापट्टि थियो स्कुल त, त्यो त पछि बनाएको रहेछ। दुई तले स्कुल थियो ऊ त्यहाँ, यो खन्डी छ नि यो पैँयोको पल्लोपट्टि दुई तले स्कुल थियो कि हो त्यहाँ।
अँ अँ ए रोड बाटो त्योभन्दा माथि हो?
ग्राउन्ड चाहिँ यहाँ थियो।
रोड त ऊ माथि हो, माथि माथि डाँडाबाट हो। यो चाहिँ तल गाउँमा जाने बाटो खोलेको।
ए निशा दिदीको घर गयो?
ए उतै हो, कहाँ कहाँ।
सानो
यो गाउँमै आइपुगेको छैनौँ हामी, गाउँबाट अझै थलथले थलथले हुँदै जाने हो।
त्यो साइला पुसेर उहाँबाट उहाँ
यो चाहिँ सर्लाको के भन्छ अरे यसलाई, सर्लाको त्यो उसो के
फुल हो।
फल भनौँ न, त्यो झरेको यो चाहिँ हामीले टिप्थ्यौँ कि डोकोमा टिप्ने, टिपेर त्यो आगो सल्काउने यस्तो मजाले भुर्र बल्छ नि त, चोक हुन्छ कि यसको, यस्तो यस्तो चोक छ नि हो, त्यस्तो मजाले आगो बल्छ क्या, भुर्र आगो सल्काउनुको लागि राखिन्थ्यो क्या हामीले।
ए
अहिले त कसले टिप्ने,
पहिला त कहाँ पाइ हुन्थ्यो होला सबैले टिप्नु भनेपछि त
कहाँ पाइने, ए एउटा नि पाइन्थेन यस्तो त, ए पर पर गएर टिप्नु पर्थ्यो नि। अहिले त यहीँ फालो फालो कसले चलाउँछ नि त्यस्तो।
मान्छे नगएपछि।
यो चाहिँ गुयो खोल्छ फेरि, त्यहाँ स्कुलमा टोइलेट हुन्थेन त्यति बेला, अब आउने हो यो खोल्सामा, त्यो रुखतिर बसेर ठोस्सै बसेर हग्ने हो त्यो, खै केटी के त त्यहाँ।
केटीहरू
हामी चाहिँ अहिले फटाफटा अब रुखतिर झरेर गरिन्थ्यो अरे, केटीहरू कहाँ लुकेर गर्थ्यो होला।
होइन, अब केटाकेटी त सँगै गर्नु मिलेन, सानो सानोको त 5 कक्षा 6 कक्षा पढ्ने त लाज लाग्छ नि त नि।
कतातिर गर्थ्यो होला। जस गुयो खोल्छ कि यो खोल्सै खोल्छ, पानी थियो त्यति बेला, पानी हुन्थ्यो नि, पानी हुन्थ्यो कि अरे, अहिले त के गर्ने यस्तो
ए पानी बोक्थेन पानी चाहिँ अब दुःख हुँदो रहेछ अलिक बेलामा विचार पुऱ्याएन नि।
चाहियो। ऊ तल थान छ नि उता, हो त्यो थानमा नि ल्याउँछ नि उता दसैँमा लिङ्गो ल्याउँछन्।
ए उहाँबाट यहाँसम्म ल्याउने है?
अझै ऊ माथि हो, अझै अरू ठाउँ लैजाने, नाच्दै हाइहाल्दै गीत गाउँदै सबै जोडिएर क्या, युवक बुढाबुढी आमासम्म
ए त्यो देखेको बल्ल थलथले हो
भारती। अब यो थलथले आयो, ऊ पर हो त्यो, यहाँबाट देखिन्छ ऊ 249 दाइको युसान दादी दिदीको क्या, त्यो टनेल छ नि एउटा अलिअलि देखिएको हो त्यो, पल्लो टनेलको पल्लोपट्टिको हो त्यो ठुलो।
त्यो निलो निलो तल। रिवाज दिदी चाहिँ आउँदा यो बाटो हिँडाले साँच्चै एकचोटि
आएको थियौँ त एकचोटि हामी
दाइ आउनुभएको थियो नि 49 दाइ।
यो बाटो। यतातिर चाहिँ पानी पानी हुन्थ्यो, थलथल पानी हुन्थ्यो कि यहाँ त बर्खातिर त ए कति थलथलै पानी हुन्छ, पानी पानी पानी। हाम्रो त्यता पानी आएन भने, सिटेनीको पानी आएन भने उहाँ कुवा छ कि एउटा, हो त्यो कुवामा भर्नु जाने। अब यहाँ पनि सुक्यो भने फेरि अझै ऊ पर छ त्यो, त्यही हाम्रो आइसमाहरूको बाजेहरूको घर तल, त्यो तल त्यहाँ भर्ने छ होला अझै कुवा त त्यहाँ।
ए
यहाँ ए छ रहेछ, छ रहेछ ऊ त्यहाँ, ऊ त्यो ध्वजा जुन छ नि हो त्यहाँ कुवा छ कि, त्यहाँ पानी उज्जिन्छ। यति बेलातिर नि यस्तो थलथलै पानी हुन्थ्यो कि, अहिले त अब पानी छैन।
समय बदलिने गयो।
यो चाहिँ सुतारे मामाको रहेछ, यो
सिस्नो टिपेर लाने ल्याउनु पर्ने रहेछ नि बुढा, होइन त?
सिस्नो रहेछ।
सिस्नो टिपेर लानुहुन्थ्यो नि।
ल यसले जाँदा प्लास्टिक ल्याउँला,
प्लास्टिकले कहाँ टिप्न सकिन्छ बुढा चिम्टा।
चिम्टा बनाउनु जानिन्छ नि हामी। यहाँ चाहिँ यो के अरे बाख्रा पालेछन् के, बाख्रा सुतारेको बाख्रा ऊ पर चराउँथ्यो नि, हो त्यो हो नि यहाँ सुतारेको ठुलो कति धेरै 200 100 200 300-400 पनि हुन्छ अरे,
ए बाख्रा, त्यो बाख्रा अहिले छ।
चराउनु रहेछ नि त नि। अब पछि यहाँ राख्छन्, यहाँ राख्ने हो नि।
ए
यस्तो रहेछ फार्म बनाएर रहेछ। हामी चाहिँ उतिसडिल आइपुग्नु लाग्यौँ ल, यो उतिसडिल उतापट्टि हो।
सुतारेको दुई भाइ हुन् कि कुन हो त्यो छोराहरू नाच्ने माखाले?
सुतारेको छोरा ऊ त्यही हो, 249 दाइको घर, त्यो टिन हालेको, टिन छ नि, टिन हो यतापट्टिको, त्यो टनेल हो त्यो
ए माथिको हो। अनि दाईको घर, दाईको भागको चाहिँ यतापट्टिको घर होला।
टिनको होला नि।
होइन होइन, यतापट्टिको भत्किन लाग्यो।
ए उताको,
हामी कसै तलबाट आयौँ त, अस्ति माथि थियौँ त नि।
त्यही त गाडीको बाटो माथि हो कि, यो चाहिँ हिँड्ने पुरानो बाटो हो, पुरानो त्यो हामी राम्चे जाने बाटो, नाङ्गी जाने राम्चे जाने यो हिँड्ने बाटो हो कि पुरानो बाटो, त्यो बाटो आएको।
ए
यहाँ खोला खचा खचा बोक्थ्यो। अहिले त छैन, पानी छैन बिचरा, छैन हौ माथि। यो नि गुयो खोल्छ हो। पहिला पहिला के होला कि है, खोल्सा खोल्सा भउने टोयलेट बनाउँछ अन्त।
टोयलेट कसैले पनि नबनाउने चलनै त्यस्तो थियो नि त, पानी पस्छ जस्तो थियो।
यो उत्तिसको रुख यहाँ डिलमै थियो, तल पुगेछ यो पनि लड्किएर। ए छेउमै थियो कि बाटो, ऊ तल पुगेछ। यो जमिनै सबै लत्किँदै जाने क्या, स्लाइड।
यस्तो त काफल त यस्तो भिड नछ नि, मान्छेहरू यस्तो बसेको छ नि।
तल चाहिँ यस्तो भिड छ होइन, त्यो भिड छ, त्यो लट्किँदै लत्किँदै लत्किँदै गएको क्या। ल हिँडिँदैछ हामी। ल है ल, उतिस डिल आइपुग्यो यहाँ पछि।
ए ज्ञानी बाबु,
ए बुढाबुढी डुल्दै डुल्दै आइएछ भोट हाल्नु जानुको लागि।
हामी त डुल्दै डुल्दै बल्ल जानु लाग्यो।
खाना खाएर बल्ल निस्क्यौँ।
तपाईँ डुलेर आइसक्यो?
ए माथिबाट यसरी आएको।
थाहा हुँदै
ए
ल ल।
कसले के बनाउनु लागेछन् यहाँ? उ त्यो के बनाउनु लागेछन्? के बनाउनु लाग्छन्? ए टनेल। ए ए पाङ्ग्रो नि बुढो भएछ त्यो, मरेछ है के हो पाङ्ग्रो त? ए त्यही त नि। ल ल हामी राम्चे गएर आउँछ है। ल हामी अहिले उति डिल आइपुग्यौँ। यहाँ चाहिँ स्याउहरू के अरे आरु बाख्राहरू यतै टन्नै हुन्थ्यो कि यो ठाउँमा। हामी राम्चे जाँदाखेरि पढ्नु जाँदाखेरि यो ठाउँमा यहाँ कति हुन्थ्यो, खाइन्थ्यो। अहिले त छैन, धुदिलोहरूको रुख छ। खै फलफुल भन्ने त अहिले त खै कतै देखिँदैन। फलफुल भनेको त्यही यो धुदिलो, यो पनि घाँस भएर बच्यो होला। अनि पैँयौँ पनि अब त्यो घाँसकै हो, घाँस भएर त्यो बचेको हो। फलफुलहरू चाहिँ हाम्रो काफलडाँडामा लगाएकै छैनन्, देखिँदैन त्यति। नाङ्गीतिर अलिअलि देखियो अस्ति, भर्खर भर्खर उनले पनि सुरु गर्दैछन् यो के अरे हलुवा बेतहरू, ओखर, दाँते ओखरहरू, एभोकाडोहरूको चाहिँ भर्खर सुरुवात गर्दैछन् उनीहरूले नि। हाम्रो गाउँमा चाहिँ के के लगाएछन् खै, भर्खर सुरु गरेछन् कि छैन, केही पनि देखिन्न। ल हिँडेको हिँडेछौँ, 10-13 मिनट भइसक्यो, एक घन्टा लाग्ला जस्तो छ। आधी घन्टाको बाटो हो खास खास होइन, आधी घन्टाको बाटो।
अनि कहाँ तपाईँ चाहिँ केटा हुँदा हिँडेको र अहिले बुढो हुँदा हिँडेको सेम हुँदा हुन्छ त?
यो बुढो हुन्छ, केटै हो नि, केटै छु त। बिस्तारै हिँडेको भएर हो, नत्र हामी त गुद्रुङ गुद्रुङ गर्दै दुग्रिन्छ नि त।
खै ल्याउनु त दगुर्नु त हेरौँ, फोटो खिचौँ। कति मिनट दगुर्छ? 2 मिनट।
एक घन्टा मिनिमम एक घन्टा दुग्रिन्छ।
त्यो 4 वर्ष अगाडिको कुरा नगर्नु न।
होइन हौ, अहिले नि सक्छु,
खै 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 ल ल ल, म भिडियो खिच्छु, तिमी दगुर बुढा।
भिडियो खिचेर त होइन। अब दुग्रिनुपर्छ। ल बाटो आयो, चोके बाटो कता हो? माथि होला नि, माथि हो कि तल हो? कता कता जाऊँ? चोके बाटो आयो कि कता जाने? चोके बाटो तल कि माथिल्लो भन त।
छिटो हिँड्नु, कता जता भयो नि के को कसरी डिसिजन गर्ने?
ल एउटा डिसिजन गर त ल।
नलेजै नभएको, थाहै नभएको कुरा पनि डिसिजन लिन सकिन्छ?
अन्त त्यही त हो। ल हामी जेनजेनको चौतारामा आइपुग्यौँ। अझै पनि आधी बाटो मात्रै हिँड्ने चाहिँ हामी। यो चाहिँ जेनजेनको चौतारा हो। यो पैँयोको रुख अझै यस्तो रहेछ, कति आनन्द हुन्थ्यो यहाँ बस्नु, भारी बिसाउने। यी आँसी उदाएर यस्तो बनाएको पहिलाको जमानातिर, घाँस दाउरा काट्नु जाने। अझै उदाउँदो रहेछ नि, यस्तो चिल्लो भएको छ, चिल्लो बनाएको छ। यहाँ पानीको उस पनि बनाएर रहेछन् क्या, पानी ताउँछ क्या आउन ट्याङ्की। यहाँ हाल्थ्यो, बर्खामा चाहिँ मजाले आलु बस्छ क्या।
कसले कल
अनि त्यो चाहिँ महावीर सरको ससुराली गाउँ, ए के अरे ससुराली घर ऊ त्यो हो।
ए यता पो हो।
त्यो
काफल डाँडा भन्ने तर राम्चेको छेउमै रहेछ नि।
अझै काफलडाँडाको अझै जग्गा सिद्धिएकै छैन, अझै पर हो।
ए हो, त्यहाँ मान्छे नआउने जग्गा धेरै।
ठाउँ ठुलो के काफल डाँडा, ठाउँ ठुलो भएर आफ्नै छत्रा पुत्री भएर बस्ने मान्छे। यो सबै सेतु दाईको होला अहिले, सेतु दाई र नन्देको।
टनल लागेन त के गर्यो होला नि।
खै किवीहरू के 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 खेती गरेछ होला दुई भाइले, के गर्छन् गर्छन्।
ए
यहाँ त बेसरी फुल त अहिले किन फुलेन छ। अनि ऊ पारिपट्टि देख्ने चाहिँ नाङ्गी स्कुल हो।
त्यस्तो बारेछन् होला नि है बुढा त्यो डिलडिल, त्यो नाङ्गी स्कुलको डिलडिल त बारेछन् होला नि।
खै तल कम्पाउन्ड लागेन होला नि, के गरेको स्कुलको उसको छ होला।
कम्पाउन्ड अन्त कम्पाउन्ड तपाईँलाई अस्ति ग्राउन्ड त्यो कार सिकेको त्यही हो?
अँ त्यही हो, त्यहीँ अँ हो त्यहीँमा हो स्कुल।
ए गाडी सिकेको नि त्यही हो?
अँ गाडी सिक्ने त्यहीँ हो, गाडी सिक्छन्।
ए
अनि एउटा कुरा चाहिँ फेरि यहाँ पहिला पञ्चायत शासनमा के, पञ्चायतको कालमा अड्डाघर भन्ने थाहा छै छैन?
अँ अँ अँ
अड्डाघर भन्ने चाहिँ यहाँ थियो, यहाँ पर ऊ पर थियो
अँ
अड्डाघर। मैले पनि भेटेको अलिअलि, तर भत्किसकेको थियो। अब त्यो पहिला पहिला कति चलायो होला के अरे, भत्किसकेको थियो। हामी राम्चे जाँदाखेरि अलिअलि भेटियो। यस्तरी फुलेछ अलिअलि छ, फुलहरू छ अलिअलि।
घाम लाग्दा
यो जग्गाहरू है पहिला कति कमायो होला।
ठिकै छ, जग्गा बाँचो भने मान्छे धनी भयो भयो।
ओके।
तर यतातिर चाहिँ एउटै खालके लाली गुराँसकै पुरा रातो मात्र।
अँ हो,
ढोरपाटनमा चाहिँ कस्तो कलरफुल के।
यो त अलि तल भयो नि त, अलि लेकमा त्यस्तो हुन्छ नि।
ए ढोरपाटन योभन्दा झन् लेक हो।
अँ यसरी फुल चढाउनु पर्छ हेर त। हामी स्कुल जाँदाखेरि पात ल्याउँदा यसरी चढाउने गर्नुहुन्थ्यो क्या, चढाउने ठाउँ यस्तो।
अँ ए
पहिला त्यो चौतारीमा यस्तोहरू चढाउने राम्रो हुन्छ भनेर क्या।
हो
अँ ल चढाउ चढाउ चढाउ, यसरी चढाउनुपर्छ। ऊ यहाँ थियो अड्डाघर, यहाँ तल।
ए
त्यही अब यस्तो के अहिलेको भवन भन्छ नि, के अरे के भवनहरू भन्छन् रे,
कार्ले भवन।
कार्यालय भवनहरू हो त्यस्तैहरू होला के। त्यो अड्डा भन्ने, अड्डा सड्डा मिलाउनेलाई अड्डा घर भनेको होला कि। फेरि लो दुईवटा बाटो आयो, तिनवटा बाटो आयो, कता हो हाम्रो काका?
ए भगवान्, चरा खेल्दै हिँडेर हो कि यस्तो सबै कुरा बिर्सिने।
ए र यी रुख फुलै फुल
कुरो कुरो बाटो हिँडेर हिँडेको भए त बाटो थाहा हुन्थ्यो होला नि।
के अरे
चरा मार्दै हिँड्ने अनि बाटो नि बिर्सिने। छिटो घाममा पोलिसक्यो।
साइला काकाको घर यो त्यही हो यहाँ।
ए यति टाढा होस् त साइलो पुछेको बडा टाढा।
कहाँबाट जाऊँ न, तलै हो होइन, तलै हो यो त कन्फर्म। त्यहाँ त माथि उसमा जाने बाटो हो। तिनवटा बाटो छ, कता हो कता हिँडेको अनि कति वर्ष भइसक्यो कहाँबाट चिन्नु त नि। काकाहरूको घरमा जाने चाहिँ त्यो अबिरको घर जाने बाटो थियो।
त्यो माथिल्लो बाटो हो,
अब
उहाँबाट उहाँ जानुपर्ने रहेछ नि बिचराहरू।
कति मिनट लाग्छ र? म्याक्सिमम् 20 मिनटमा नि आइपुगिन्छ क्या। हामी गफ गर्दै हिँड्दै आयो बिस्तारै आएर, उनीहरू त खुद्रुङ खुद्रुङ हिँड्छन्।
अन्त होइन दिनकै बिहानै बेलुकी उता पर पुग्न पर्ने।
अँ त्यही र त हेल्थी भइन्छ त, डेली हिँड्ने भएर। अनि मोटरसाइकल स्कुटरमा गुर्रो गुर्रो हिँडेछ, एक थाल खाएछ, सुतेछ, सोफामा बसेर टिभी हेरेछ, अनि छिटो रोग नलाएर अनि के हुन्छ त। यहाँ केही कामै नगरे पनि यसरी दायाँ बायाँ एक घन्टासम्म त हिँड्नै पर्छ बाध्यताले, त्यत्तिकै हेल्थी भइहाल्छन्। यहाँको अब यिनीहरूको यो के अरे रुखहरूको कति उसहरू अक्सिजनहरू पाइएछ, त्यो बजारमा सबै धुलो खाइएछ, धुवाँ र धुलो खाँदै भयो। यहाँ त
साइलो पुछे त उता भोटाल्नेमा देखिन त यहीँ रहेछन् कि।
अब पछि खाना खाएर गएन नि, खाना खायो अनि गएँ।
फुपूलाई त देख्थेँ।
अँ मैले पनि बाटोमा भेटेको। यही हो हाम्रो साइला काकैको,
ए साइलो काका घर यो हो?
यही हो यही हो।
ए पहिला त हामी रोडबाट रोड अके
माथिबाट त उन्त झरेको हो कि रोडबाट गाडीमा झऱ्यो होइन, उन्दङ्खी आइथ्यौँ नि त यो
रोड त धेरै माथि लगेर रहेछ है त पहिलाको पुरानो बाटोभन्दा।
धेरै माथि। अब यो उतापट्टिको यो रुख छ नि, त्यही खोल्साबाट उता चाहिँ राम्चे, यता चाहिँ काफल
ए यो साइला पुसे त बोर्डरमा पो
बोर्डरमा बोर्डर सुरक्षा गर्नुको लागि यहाँ खारे बस्नुभएको छ। यहाँ रामचेलीले राँधी मिच्छ कि भनेर यहाँ काइला मामा चाहिँ यहाँ बसेछन्।
युवा बसेछ।
माथि तल ऊ यहाँ छ जग्गाहरू। ए कोदो
धान रोप्छ नि यहाँ, धानको जस्तो रहेछ त यो त बुढा।
कोदोको हो यो सबै। ऊ तलतिर पनि थियो कि अहिले त कमाउनु छोडेछन्। तल तल एउटा बाटो ऊ तल पनि थियो, कता कता जाने के के बिर्सियो।
ए
बाटो त माथि हो नि त, ऊ त्यो घर छ नि, घर माथिको त्यही साइडतिरबाट।
साह्रै यसरी भोट हाल्न आउनु परेछ यो बुढाको सानो गल्तीले। यो कोही के रिस उठ्ने।
मेरो गल्ती होइन कि यो कर्मचारीको गल्ती हो। अब
भगवान्को गल्ती भन, भगवान्को गल्ती भन बुढो।
हजुर होइन, त्यो त भगवान्को होइन नि, त्यो त कर्मचारीको गल्ती हो। त्यस्तो जानी जानी बिगार्नेलाई चाहिँ त्यो जो मान्छे हो त्यसले बिगारेको हो, भगवान्ले भन्ने कुरा त अहिले अब
जमाना नि खराब छ, बुढालाई विश्वास गरेर परिचय कार्ड भोट कार्ड बनाउन पठाएको यस्तो छ, आफ्नो एकातिर बुढीको एकातिर। अब म रामचेली हुन्छु होला हौ।
होला कि होला होला, त्यही होला, रामचेली भएर होला। अब चाहिँ हामी काफलडाँडाको अन्तिम अन्तिम क्षेत्रमा आइपुगेछौँ। अब यो खोल्साले छुट्याउँछ, ठ्याक्कै खोल्साले चाहिँ वारिपट्टि चाहिँ काफलडाँडा। अब खोलाभन्दा खोल्साभन्दा उतापट्टि पुग्यो भने फेरि राम्चे सुरु भयो। के हो यस्तो?
ए बुढा यता त हेर न गाडी कस्तो यस्तो भएको यस्तो
ल ल हो बा, हो हो हो,
होइन, यस्तो भिड छ नि त तल हेर न।
के यस्ता भिड पनि, हेट नथिङ, यस्तो भिड पनि त्यहाँ गुल्टिए पनि मर्दैन, ऊ त्यहाँ गएर रोकिन्छ। कस्तो खसेपछि अब केही हड्डी नपाउने भिडतिर त गइयो। अब के त भिड, ल
होइन त्यहाँ भएपछि त्यसो हात त पुग्न पर्छ नि, लखरङ लखरङ अगाडि अगाडि।
पर्दैन पर्दैन कि पर्दैन। यो कति ठुलो खोला हुन्छ नि बर्खामा, हिउँदोमा पनि पानी आउँथ्यो अरे, अहिले त सुकेछ। बर्खामा त तर्नु नसक्ने क्या, यति ठुलो भोलचल त यहाँ पानी पर्दाखेरि।
हो र यहाँबाट यता नि
यहाँ माथिको सबै जोडिँदै जोडिँदै आउँछ क्या, आउँथ्यो पहिला, अहिले नि बर्खामा त यस्तो होला नि हजुर।
घर फर्किँदा त गाडी पाएन, गाडी मामै।
किन? ल अहिले चाहिँ राम्चेको ठुलो गाउँ आइपुग्यौँ। अब यही हो, यहाँ पनि एउटा खोल्सै खोल्सा, हाम्रो ठाउँ चाहिँ फेरि खोल्सै खोल्सा खोल्सै खोल्सा, थुप्रै खोल्साहरू छन्। यो खोल्सामा पनि अब माथि धारा थियो, ठुलो धारा, पानी जहिले तहिले उज्जिन्थ्यो, अहिले पनि छ जस्तो छ, किनभने यसो यहाँको उस हेर्दाखेरि त्यहाँ पानी खान्थे, धारो पनि दुई तिनवटा धारो राखेको थिएँ, त्यहाँ पानी खाइन्थ्यो। छ होला अहिले नि, अलिअलि पानी बग्दैछ भनेपछि छ, कन्फर्म छ त्यहाँ चाहिँ। जहिले तहिले हुन्छ कि यहाँ पानी, फेरि मिठो छ अरे पानी यहाँको, सबैले त्यही पानी खान्थ्यौँ। अहिले त मैस लाएर यी हेर त, मैसै मैस झन् जङ्गलै बनाएछ नि त कहाँ यहाँ त।
यसले चाहिँ के गर्छ र बुढा?
घाँस हो यो घाँस हो।
ए घाँस योहरू
फेरि यो पानीमा चाहिँ एकदम मजाले बढ्छ कि यो मैस, पछि झुर्मको लरङ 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 पातै पात हुन्छ कि घाँसको।
ए ए अहिले हिउँदो भएर सुकेको।
हिउँद सकेर अब पलाउनु सुरु भयो। अब ओ यही बाटो हो, यो बाटो माथि छ, देखिन्छ त। धारो अझै देखेछ, अलि यता हो त धारोकै पानी, धारो त्यहीँ उज्जिन्छ, त्यहीँ खाने हो क्या त्यो पानी।
कहाँ जाने के सबैले?
ऊ त्यहाँ ऊ धारा देखेछ नि, हो त्यही हो।
रामचेलीको धारा
पानी खाने धारा। ल गाउँ छिर्यो अब, हाम्रो निलपुन सरको गाउँमा छिर्यो। के गर्नुभएको छ? घाँस काटेको?
खरायो बेच्ने छ? खरायो ए छैन रे बेच्ने।
कोहीको छ कि छैन होला त? खाने
खाने खाने ए खाने छैन झन् अहिले।
है।
होटल रुकवा छ करे खाने यस्तो त छैन होला, अलिक सानो सानो छ यो।
ए
ए यिनीहरू गाउँमा आएर साकर हिँड्नुपर्छ, गाईको दुध देखेन बिहान हिजो
ल ल है ल, यता पनि बाटो भएछ, यो बाटै थिएन अरे नि, यो नयाँ बाटो बनेछ।
है। ए
ल राम्चेको गाउँभित्र छिरिन्छ है टोली, बाटै बाटो छ होइन, कता कता हो बाटो, यता नि बाटो उता नि बाटो, धेरै पछि पछि आएको।
राम्रो रहेछ
ठ्याक्कै अब हाम्रो निलपुन सरको घर छेउमा आइपुग्ने है ल।
सत्य दाइहरूले बनाएको कुन हो त?
यही हो, यही हो, त्यही त, यही हो हाम्रो निलपुन सरको 227 साहबको घर चाहिँ यही हो।
यो दाइहरूको बाटोमा रहेछ है घर। सत्य दाइहरूले बनाएको कुन हो त?
यो चाहिँ पुरानो घर हो, यो चाहिँ पुरानो घर हो, यस्तो थियो, यो चाहिँ थिएन।
दाइहरूले बनाएको घर खै हेरौँ त के हुन्छ र, चापी लागेन के अरे।
अनि अस्ति भर्खर बनाएको, यो चाहिँ भर्खर बनाएको छ नि। यहाँ चाहिँ बस्ने सिसी क्यामेरा नि राखेको रहेछ नि पछाडि।
ए यस्तो रहेछ नि त पुरा कोठा त सानो त सानो।
यो चाहिँ अब कस्तो बनाए, ए भित्र काठ हालेको रहेछ नि। ए यस्तो बनाएछ।
झ्याल हेर त, झ्याल त हालेको, जाली त नहालेछ नि फेरि।
ल हेर्नु भाइ, हाल्नु बाँकी होला कि फिनिसिङ भएको छैन कस्तो होला तिमीले पनि, नत्र फिनिसिङ भएपछि त ढोका साफा लाग्छ नि त।
ए सत्य दाइको घर त बाटोमै रहेछ है, हामी आएर बस्नु पायो नि त।
हेर्नु पाइयो जस।
सत्याइन दिदीले मलाई बस्न दिइहाल्नुहुन्छ नि। यो दाइहरूले भर्खर फिनिस गरेको घर हो।
टोइलेट यो दुईवटा बाथरुम टोइलेट होला के?
यो चाहिँ टोइलेट र बाथरुम हो।
बाथरुम भयो
दाइहरूको पुरानो घरमा को बस्छ अरे त?
कोही नै बस्न
ए यति खाली छ। ए बाथरुम पनि राम्रै बनाएर रहेछ नि त पुरा।
ए हो, यता चाहिँ के रहेछ र यो?
खर्च उस्तै राम्रो बनाउनु खर्च त कति
ए दुईवटा कोठा बनाएर रहेछन्।
गाउँमा मान्छे हुन अनि
अब एउटा चाहिँ किचन, एउटा चाहिँ बस्ने ठाउँ होला क्या सायद।
छ यहाँ ल्याउँदै त यो नानी अझै किचन बनाएको करे, यस्तै मार्बल लिएर के उडिरहन पकाउने छ करे यो पुरानोमा।
अन्त अनि यहाँ ए किचन बनाएन। ए हो र, भित्र ढोका चापी लागेछ नि, कहाँ गएछ नि? भोट हाल्न गयो होला मान्छे नि।
हे हामी छिटो सकेर चाबी त
ए ए आफूले हेरिदिनुहुन्छ?
गएर हामीले सरसफाइ गरिदिन्छु। हाम्रो घर यो
ए कुन चाहिँ हो?
ए यो
ए
मामाहरूको घर
ढलक्क घर कुन चाहिँ रे?
ढलाउँदाको भयो अलिक पल्लो सानो
पलट्टी हो, बिर्सिसकेँ म त, कति वर्ष भयो यहाँ नआएको नि।
अन्त निर्मलको घर, निर्मल।
निर्मल पूर्जा माथिपट्टिको
अलि माथि उसको त।
ए उनीहरू त माथि हो।
ऊ त चिज फ्याक्ट्री उल्टो हो
ए
भए कम त भएर नि दुई तले थियो यो उ त के फेरि के अरे यस्तै नयाँ थालामा बनाउने भए त्यति साह्रो खर्च नहुने हो करे।
यति बनाउन नि त्यत्रो लाग्यो भनेको पैसा। अँ
यो त पुरानो दुई ताले अझ यहाँ सिडी हेर्ने यसो को थियो करे सब उखानेर हामी कता भए त्यसै खबर गर्दै माटो उठेको नानीले।
हो।
कति दुःख गऱ्यो भने यहाँ झन् चिसो फेरि हेर्नु हुँदो ठ्याक्कै भलाउने छ क्या यहाँ नै अझै तल खोलाबाट त्यो ठुलो पाइप पुरानो मिलको के
ए कालो
अँ
पुरानो पाइप लिएर हालिदिएको ठ्याक्कै आउनेमा नयाँ थाला बनाउने भने ऊ हुने कुरो हिजो पुरानो घर बदाले नि फेरि भिसिएको थियो के जग्गा नि उनी घर नि विपताको थियो करे।
बडा ए त्यो
त्यही भएर त्यो बनाउँदै नि बेसी नै खर्च भयो नि
ए
ए
हो नि त है।
ढुङ्गा।
त्यही त दाईहरू नआउँदा नि यतिको बनाइदिएको हो नि। ए
पुलु दाइ भन्ने हाम्रो यहाँ दोकानवाला।
कस्तो राम्रो रहेछ नि।
हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
बुढीको मेरो उहाँ नमस्ते हजुर, चिन्नुभयो दाइ? नमस्ते, आराम हुनुहुन्छ? डल्लीको भाइ, डल्लीको भाइ उपल्लो चिनारको कान्छा। बाबै हो नि अन्त नि हजुर।
नमस्ते।
ल अहिले ल ल अहिले चाहिँ म राम्चेको स्कुलमा आइपुगेको छु। मेरो भोट उहाँ हालेर अहिले बुढीलाई लिएर आएको यता राम्चेको स्कुल। हामी पहिला पढेको स्कुल यही हो। यहाँ डोठा मेला लाग्दा चाहिँ यता टर्रो हुन्थ्यो, यहाँ अहिले चाहिँ ठ्याक्कै बाटोको आएको रहेछ। उता पर चाहिँ सानो गाउँ, सानो गाउँ हो। धेरै वर्षपछि आइयो यहाँ, आफै पढेको ठाउँ। अब डोठा मान्नु नै आउनु भ्याइएन
ढोका मेला लाग्ने कहाँ हो?
नै धेरै पछि आइयो, खुसी लाग्यो। यसरी आउनु जुर्नु पनि अब भगवान्ले दिएको होला। आफूले पढेको ठाउँमा आउनै पाइँदैन त के गर्नु त, अब भगवान्ले यस्तै बनाइदिएको होला नि त।
धेरै पछि आएँ। कहाँ मान्छेलाई कहाँ कहाँ के के गर्दो रहेछ यो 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 पैसै मन पर्न भन्थे महावीर सरले, त्यस्तै यो पैसाले जता पायो त्यतै लान्छ के गर्ने। बस्नुपर्छ। ए हजुर हजुर। हामी उता के अरे काफल र हाल्यौँ। खै म त के अरे फेरि यता आउनुपर्ने भएर भात खाएर यता आएँ। अँ यहाँ होइन, ऊ बुढीको नाम यता, मेरो उता गरिदिएछ र यहाँ बेजो बनाइदियो। अँ उहाँ काफल ढेँडाहरूसँग कोहीसँग पनि भेट नभइकन दुरेर दुरेर आउनुपर्ने। यस्तो
जाँदाखेरि तिर
पुरै कति मिठो।
मलाई भोट राम्चे हालिदिएर खान पाउनु भयो। हो नि त, भोट राम्चे आउन पाएर खान पाउनु भयो।
तिम्रो भोट यहाँ नभए यस्तो खानु नपाउनु।
हो नि त, लोकल होला होइन यो त?
लोकल अर्ग्यानिक भन्छ
अर्ग्यानिक।
ल गाइज, हामी चाहिँ भोट हालेर राम्चेमा भोट हाल्यो, अनि त्यसपछि ब्याक टु काफल डाँडा। अब हामी चाहिँ काफल डाँडा फर्कियौँ। त्यहाँ खाइयो कुहिन्डो पकाएको अर्ग्यानिक कुहिन्डो खाइयो खाजा। त्यसपछि काफल डाँडा लाग्यो। हामी काफलडाँडाको भोट हाल्ने टोली राम्चेमा है हजुर। काफलडाँडाले राम्चेमा फेरि भोट हालेछौँ है।
मलाई राम्चेमा 5जना चाहिँ बडीघाट।
हो ल, भनेपछि हाम्रो काफलडाँडामा थोरै भए पनि राम्चेमा गएर हालेको है हजुर। ल ल
चारजनाले, अनि केटा जति चाहिँ बडीघाट।
के ल
हामी चाहिँ भोट हाल्न आएको।
ल, राम्चेको अन्तिम क्षेत्रमा आइपुग्यौँ। योभन्दा पारि चाहिँ हाम्रो काफल डाँडा, यो खोल्सादेखि उता फेरि काफल डाँडा यस्तै छ। धन्यवाद।